पछिल्लो समय सामाजिक सञ्जालमा चौधरी ग्रुपले उत्पादन गरेको वाई वाई चाउचाउलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेका छन्। यतिसम्म कि सञ्जालमा वाई वाई चाउचाउलाई बाई बाईसम्म भन्न भ्याएका छन्। वाई वाईलाई बाई बाई भन्नेसम्म कसरी पुगे त आम सर्वसाधारण, आम उपभोक्ता? हो, आज हामी यसैको तथ्य खोज्दैछौँ अनि भ्रम चाहिँ कसले छरिरहेका छन् त यो पनि खोज्दैछौँ। यो चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीका छोरा निर्वाण चौधरीले केही दिन अघि सामाजिक सञ्जाल एक्स ट्विटरमा लेखेका केही अंश हुन्, जहाँ चौधरीले हालै जब हामीले आइपिओमा जाने घोषणा गर्यौं त्यसपछि वाई वाईलाई बदनाम गर्ने स्वरूप केही गलत हरकतहरू भइरहेका छन् भन्नेमा कुनै शङ्का छैन भन्दै बदनाम बनाउने प्रयत्न भएको दाबी गरेका छन्। अनि उनले वाई वाईको गुणस्तरमा कुनै पनि समस्या नरहेको भन्दै आम उपभोक्तालाई भ्रममा नपर्न समेत भनेका छन्। हो, निर्वाण चौधरीले भने जस्तै के यो साँचो कुरा उनले लेखेका हुन् या होइनन् भन्ने धेरैलाई पर्यो, तर यो कुराको विश्वास गर्ने आधार भने कहीँ कतै भेटिएन र देखिएन पनि। यो हेरौँ, काठमाडौँ महानगरपालिकाले गरेको अनुगमनका क्रममा वाई वाई चाउचाउ निम्न गुणस्तरको भेटिएको र 2 लाख जरिवाना गरिएको तथ्य, जहाँ महानगरले काठमाडौँको सरस्वती नगरमा भेटिएको चाउचाउलाई गोप्य रूपमा प्रयोगशालामा परीक्षण गर्दा न्यून गुणस्तरको फेला परेको थियो, जुन ल्याब रिपोर्टमा वाई वाई खानै नहुने एसिड भ्यालु धेरै देखायो। तेलको गुणस्तर नभएकोले क्यान्सरसम्म हुन सक्ने भन्दै सचेत समेत गरायो। हो, यो काठमाडौँ महानगरपालिकाले बजार अनुगमन समितिले गरेको अनुगमन पछिको परीक्षणबाट वाई वाईमा गुणस्तर नभएको पुष्टि भएको तथ्य हो। हो, अब यी दुई कुरा हेरेपछि तपाईँ आफै सहजै अनुमान गर्न सक्नुहुनेछ बजारमा आम उपभोक्तामाथि कसले भ्रमको खेती गरिरहेको छ। महानगरले तथ्यसहित प्रस्तुत हुँदा जरिवाना समेत गरेको छ, तर चौधरीले भने आइपिओको कुतर्क गरिरहेका छन्। त्यसैले महानगरले भने जस्तै क्यान्सर नै हुने खालको वाई वाई चाउचाउ हो भने जरिवाना मात्र गरेर उन्मुक्ति दिने होइन, काठमाडौँमा वाई वाई चाउचाउमा प्रतिबन्ध लगाउन सक्नुपर्छ। अन्यथा वर्षौं पहिलेको ब्रान्डको नाममा गुणस्तरहीन चाउचाउ उत्पादन गरेर आम उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गर्ने अधिकार जुनसुकै ग्रुपलाई छैन। त्यसो त केही समयअघि वाई वाई चाउचाउ गुणस्तरहीन खाना अयोग्य भएको प्रमाण बाहिर नल्याउन सहमति गरेर 2,50,000 रुपैयाँ धरान उपमहानगरपालिकाले समेत जरिवाना गरेको थियो। यसरी पटक पटक खाना अयोग्य अस्वाभाविक ढुसी भएको चाउचाउ बजारमा छ्यापछ्याप्ती भेटिरहँदा जरिवाना होइन, बजारमा प्रतिबन्ध नै लगाउन आवश्यक देखिन्छ। अन्यथा आम उपभोक्ता आफै पनि सचेत हुने बेला आएको छ।